नमस्कार, म राजेश कहार, तपाई हेर्दै हुनुहुन्छ रुटिन अफ लुम्बिनी बन्द। आजको यस भिडियोको नयाँ अङ्कमा म तपाई सम्पूर्णलाई हार्दिक स्वागत गर्दछु। आदरणीय मित्रहरू, केही दिन पहिला मैले रूपन्देही जिल्लाको लुम्बिनी सांस्कृतिक नगरपालिका वार्ड नम्बर 11 बड्की धुपही निवासी डबलु अन्सारीलाई करेन्ट लागेर उनको स्वास्थ्य अवस्था गम्भीर भएको मैले भिडियो प्रस्तुत गरेको थिएँ। तपाईहरूले त्यो भिडियो देखेर मेरो एकाउन्टमा 32,247 रुपियाँ लगभग पठाइदिनु भयो। जतिजनाले उक्त रकम सहयोग गर्नुभएको छ उहाँहरूलाई मेरो हृदयदेखि नमन गर्न चाहन्छु र हार्दिक धन्यवाद दिन चाहन्छु कि तपाईहरूले यस्तो कार्यमा सहकार्य गर्नुभयो, यस्तो अनुकरणीय कार्यमा तपाईहरूले साथ दिनुभयो, जसको म जीवनभर भुल्न सक्ने अवस्थामा छैन। मलाई त्यो क्षण पल पल याद रहनेछ जुन क्षण तपाईहरूले मलाई पैसा पठाइरहनुभयो र म मेरो खुसी, मेरो हौसलालाई अझै बढ्दै गएको म देखिरहेको थिएँ। तपाईहरूले पैसा पठाइरहँदा मेरो तपाईले कमेन्टमा गएर स्क्रिनसट राखिदिनुस् भन्दाखेरि तपाईहरूले हाम्रो स्क्रिनसट राख्न कुनै आवश्यकता छैन, तपाईमाथि हामी भरोसा गर्छौँ, तपाईमाथि हामी विश्वास गर्छौँ, यतिसम्म तपाईहरूले भन्नुभयो। तपाईले नाम लिएर भिडियो बनाउनु पर्दैन, तपाईले रकम बोलेर भिडियो बनाउनु पर्दैन, यतिसम्म भन्नुभयो। उक्त कारणले मैले कसैको नाम, कसैको रकम लिएर बोलेर मैले भिडियो बनाइरहेको छैन, तर पनि तपाईहरूका लागि मैले यो स्क्रिनसट लगाइरहेको छु। मेरो सुरुवाती चरणदेखि अन्तिमसम्म कति रकम मेरो एकाउन्टमा तपाईहरूद्वारा प्रदान गरियो त्यो स्क्रिनसटमा तपाईहरूलाई देखाइरहेको छु। तपाईहरूबाट जुन प्रदान गरिएको रकम थियो मेरो श्रीमती निरा कुमारी कहारको हातबाट युवा समाजसेवी जुम्मन खानको हातमा हस्तान्तरण गरिएको थियो, जुन तपाईले मैले यो भिडियोमा देखाइरहेको छु। त्यो रकम सुरक्षित साथ डबलु अन्सारीको हातमा पुगिसकेको छ। तपाईहरू ढुक्क हुनुहोस्, तपाईहरूले दिनुभएको एक एक रकमको मैले हिनामिना गरेको छैन। 31,500 रुपियाँ मैले दिएको छु। 31,500 दिएपछि केही रकम खसेको छ, त्यो रकम छिटै नै म डबलु अन्सारीको हातमा पुर्याइदिने कोसिस गर्नेछु। तपाईहरूको यो अनुकरणीय कार्यका लागि अन्तरात्मादेखि तपाईहरूप्रति धन्यवाद व्यक्त गर्न चाहन्छु। आगामी दिनहरूमा पनि तपाईहरूको यस्तै साथ, सपोर्ट र विश्वास रहनेछ भन्ने कुराको म आफू आत्मामा विश्वास गरिरहेको छु। तपाईहरूप्रति पुनः धन्यवाद दिँदै आजको यो भिडियोबाट म ओझेलमा पर्न चाहन्छु। धन्यवाद।